Good morning students. आज हाम्रो टपिक छ अटोनोमिक नर्भस सिस्टम, स्वचालित स्नायु प्रणाली। हाम्रो नियन्त्रण एवं इच्छा बिना नै स्वतः सञ्चालन हुने स्नायु प्रणालीलाई स्वचालित स्नायु प्रणाली भनिन्छ। यसले शरीरका भित्री अङ्गहरू जस्तै आमाशय, मूत्रथैली आदिको कार्यलाई नियन्त्रण र सञ्चालन गर्ने काम गर्दछ। यसलाई भिसेरल नर्भस सिस्टम पनि भनिन्छ। यो आन्द्रा, मुटु र रक्तनलीका अनैच्छिक मांसपेशी तथा ग्रन्थीहरू जस्तै कलेजो, प्यान्क्रियाजमा पाइन्छ। स्वचालित स्नायु प्रणाली पनि दुई प्रकारको हुन्छ। ती हुन् सिम्प्याथेटिक नर्भस सिस्टम र प्यारासिम्प्याथेटिक नर्भस सिस्टम। अब हामी कुरा गरौँ सिम्प्याथेटिक नर्भस सिस्टम्स। यस प्रणालीको सम्बन्ध सोझै केन्द्रीय स्नायु प्रणालीसँग रहेको हुन्छ। यसका रेसाहरू प्राय सुषुम्नाको पहिलो थोरासिक सेगमेन्ट र पहिलो लम्बर सेगमेन्टबाट निस्किएका हुन्छन्। त्यसैले यसलाई थोराकोलम्बर आउटफ्लो पनि भनिन्छ। यसले मुटु, फोक्सो, मृगौला, पाचन प्रणाली, आन्द्रा आदिको गतिलाई सञ्चालन र नियन्त्रण गर्दछ। अब अर्को छ पारासिम्प्याथेटिक नर्भस सिस्टम्स। यसका स्नायु रेसाहरू तेस्रो, सातौँ, नौ र दसौँ मस्तिष्क स्नायु वा क्रानियल नर्भ्स र दोस्रो र तेस्रो स्याक्रल स्पाइनल नर्भ्सबाट निस्किएको हुन्छ। त्यसैले यसलाई क्रानियल स्याक्रल आउटफ्लो पनि भनिन्छ। यस प्रणालीले सिम्प्याथेटिक प्रणालीको ठिक विपरीत कार्य गर्दछ। अब अर्को टपिक छ difference between sympathetic and parasympathetic nervous systems. अब सुरुमा छ सिम्प्याथेटिक नर्भस सिस्टम्स। यस प्रणालीले विकास थोरासिक र लुम्बर सेगमेन्टबाट हुने भएकाले यसलाई थोराकोलम्बर आउटफ्लो भनिन्छ। प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको विकास क्रानियल र स्याक्रल स्पाइनल नर्भ्सबाट हुने भएकाले यसलाई क्रानियल स्याक्रल आउटफ्लो भनिन्छ। सिम्प्याथेटिक नर्भस सिस्टमले आँखाको नानीलाई ठुलो बनाउँदछ। प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले आँखाको नानीलाई खुम्चाएर सानो बनाउँदछ। सिम्प्याथेटिक नर्भस सिस्टमले रियाल ग्रन्थीबाट उत्पन्न हुने रियालको उत्पादनलाई घटाउँदछ। प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले उक्त रियालको उत्पादन बढाई पाचन प्रक्रियामा मद्दत पुर्याउँदछ। सिम्प्याथेटिक नर्भस सिस्टमले मुटुको गतिलाई बढाउँदछ। प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले मुटुको गतिलाई घटाउँदछ। सिम्प्याथेटिक नर्भस सिस्टमले रक्तनलीहरूको भित्तामा उत्तेजना उत्पन्न गराई रक्तचापलाई बढाउँदछ। प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले रक्तचापलाई घटाउँदछ। सिम्प्याथेटिक नर्भस सिस्टमले मूत्रथैलीलाई सामान्य अवस्थामा राख्न मद्दत गर्दछ। पारासिम्प्याथेटिक नर्भस सिस्टमले मूत्रथैलीलाई खुम्चाएर पिसाबको निष्कासनमा मद्दत पुर्याउँदछ। सिम्प्याथेटिक नर्भस सिस्टमले वीर्यस्खलनमा मद्दत पुर्याउँदछ। पारासिम्प्याथेटिक नर्भस सिस्टमले लिङ्गलाई उत्तेजित गराई इरेक्सन हुन मद्दत पुर्याउँदछ। सिम्प्याथेटिक नर्भस सिस्टमले फोक्सोलाई सामान्य बनाई श्वासलाई फोक्सोभित्र जान मद्दत पुर्याउँदछ। पारासिम्प्याथेटिकले फोक्सोलाई खुम्चाएर हावालाई नाकबाट बाहिर जान मद्दत गर्दछ। सिम्प्याथेटिक नर्भस सिस्टमले प्यानक्रियाजको उत्पादनलाई घटाउँदछ। प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले प्यान्क्रियाजको उत्पादन गर्ने इन्सुलिन तथा ग्लुकोजनको उत्पादनलाई बढाई ग्लुकोजको खपतलाई बढाउँदछ। भिडियो पुरै हेरिदिनु भएकोमा धन्यवाद।